नमस्कार, गाईजात्रा विशेष 2074 मा म मदन पौडेलको हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरू समक्ष फेसन सम्बन्धी केही नयाँ नयाँ प्रसङ्ग र व्यङ्ग्यहरू लिएर आएको छु। ती प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई मेल खान गयो भने त्यो खाएर पचाउने काम गर्नुहोला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। 21औं शताब्दीको दुनियाँमा सब थोक भयो र सब थोक राम्रो हुँदैछ। 21औं शताब्दीको दुनियाँमा सब थोक भयो र सब थोक राम्रो हुँदैछ। हे परमेश्वर भगवान, यो फेसनको दुनियाँमा चाहिँ के के हुँदैछ, के के हुँदैछ। पहिले पहिले च्यातिएका र प्वाल परेका कपडाहरू फाल्ने गरिन्थ्यो। अहिले तिनै च्यातिएका कपडा र प्वाल परेका कपडा फेसन र स्टाइल भनेर लगाएर हिँड्नुपर्ने अवस्था आउन थाल्यो। घोडा भन्दा तल लगाउने कपडालाई काटिएर एक भित्ताको बनाइएको छ। घोडा भन्दा तल लगाउने कपडालाई काटिएर एक भित्ताको बनाइएको छ। माथि ढाक्ने कपडालाई काटेर अगाडिको ठ्याक्कै एक भित्ता मात्रै छेकिनी बनाएर लाइएको छ। आखिर माथिको कपडा झन्झन माथि सर्दैछ, तलको कपडा झन्झन तल सर्दैछ। म बाटोमा हिँडिरहेथेँ, एक दिन एकजना दिदीले तल एक भित्ताको कपडा, माथि एक भित्ताको कपडा, बिचमा खाली। मैले अचम्म मान्दै सोधेँ, ए दिदी, त्यो तल पनि एक भित्ताको कपडा, माथि पनि एक भित्ताको कपडा, बिचमा किन खाली राखेको नि भन्दा दिदीले भन्नुभयो, भाइ पनि कस्तो बुद्धिनौ, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे। अनि फेरि त्यही घडेरीमा टाटेपाटे टाटेपाटे टाटो गरेको। मैले सोधेँ, दिदी त्यो टाटेपाटे टाटेपाटे टाटो चाहिँ किन गरेको नि? दिदीले भन्नुभयो, भाइ पनि कस्तो बुद्धिनौ भने घडेरीमा प्लटिङ गरेको रे। आखिर पेटमा घडेरी र प्लटिङ गर्ने हो भने पार खेतका घडेरी किन्न को जान्थे? पेटमा घडेरी र प्लटिङ गर्ने हो भने पार खेतका घडेरी किन्न को जान्थे? मेरो विचारमा त पक्कै पनि खेतमा भएका सबै घडेरीहरू बेची मान्छेहरू यहीँ पेटको घडेरी किन्न आउँथे। अहिले क्याम्पस पढ्दा एउटा पनि गर्लफ्रेन्ड बनाउन नपाउने। अहिले क्याम्पस पढ्दा एउटा पनि गर्लफ्रेन्ड बनाउन नपाउने। भगवान कृष्णले चाहिँ हजारौं गोपिनीको बीचमा बसेर मजाले जे पनि गर्दा राम्रो हुने। एउटी केटीलाई बाटोमा लिएर हिँड्दा पनि कसैले देख्छन् कि भनेर लुक्नु पर्ने। भगवान कृष्णले चाहिँ हजारौं गोपिनीको कपडा लुकाइदिएर मजाले रुखमा बसेर हेर्दा पनि राम्रो हुने। त्यति धेरै गोपिनी हुँदा हुँदै पनि कृष्णको र राधाको फेरि लभ पर्न थाल्यो। त्यति धेरै गोपिनी हुँदा हुँदै पनि कृष्णको र राधाको फेरि लभ पर्न थाल्यो। अहिले त केटी पट्याउन माया होइन हजुर, पैसा र पल्सर बाइक चाहिन थाल्यो। भगवानको पालामा त शिवजीले सतीदेवीलाई छल गरेर विवाह गर्न पनि हुने। भगवानको पालामा त शिवजीले सतीदेवीलाई छल गरेर विवाह गर्न पनि हुने। अहिलेको जमानामा आफ्नो गर्लफ्रेन्डलाई हात समातेर पार्कतिर गएको कसैलाई देख्नै नहुने। जबकि भगवानले जे जसरी माया गरे पनि कहिले पनि भिडियोमा चप्प र चुप्पु मुई खाएको देखिएन। जबकि भगवानले जे जसरी माया गरे पनि भिडियोमा कहिले पनि चप्प र चुप्पु मुई खाएको भिडियो देखिएन। अहिलेका भिडियोहरू हेर्नुपर्छ हजुर, किसी किसी नगरेको त भिडियो नै हुँदैन। धन्यवाद छ।